नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो मैले दुलेगौडादेखि ढोरबाराही मन्दिर जाने बाटोको अवस्थाको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरहरूलाई ढोरबराईसम्मको बाटोको अवस्था कस्तो छ त आजको भिडियोमा जस्ताको तस्तै कति पनि कट नगरिकन आजको भिडियोमा हजुर समक्ष देखाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। अहिले भने हामी दुलेगौडाबाट चाहिँ ढोरबाराही मन्दिर अगाडि बढ्दै गर्दा हामी सुरुवातको चरणमा हामीले देखिरहेका छौँ कि यहाँ चाहिँ तपाईँको नालीको कामहरू भइरहेको छ भने सडक चाहिँ तपाईँको पुरानै अवस्थामा छ यहाँ, किनभने सडकहरू पनि मर्मत गर्नुपर्ने हामीहरूले अगाडि देखिरहेका छौँ। र त्यस्तै गरी यहाँ चाहिँ तपाईँको विशेष गरेर पिचभन्दा पनि ढलान गरेको हामीले देखिरहेका छौँ। अगाडि पनि हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको ढलान पनि भइसकेको छ भने काहीँ चाहिँ तपाईँको रडहरू बुन्डेको अवस्था छ। भन्दै गर्दाखेरि यहाँ पनि तपाईँको अहिले निर्माणको कामहरू धमाधम भइरहेको र निर्माण काम चाहिँ पुरा नभएको हामीहरूले देखिरहेका छौँ। तनहुँको प्रसिद्ध धार्मिक स्थल ढोरबाराही मन्दिर जाने सडक कालोपत्र भइसकेको छ। यहाँनिर अब यहाँबाट भने तपाईँको पिच भइसकेको छ। यो पुल कटेपछि भने तपाईँको पूर्ण रूपमा तपाईँको पिच चाहिँ मन्दिरसम्म पुग्न सकिन्छ। भनेको मतलब बाटोको अवस्था एकदमै राम्रो छ। यहाँबाट चाहिँ दुलेगौडाबाट ढोरबाराही मन्दिर जाने बाटोको लम्बाइको कुरा गर्नुपर्दाखेरि करिब करिब 5 किलोमिटर रहेको छ भने अहिले चाहिँ तपाईँको मन्दिरसम्म पुरा पिच भएको कारणले गर्दाखेरि अब भने तपाईँको बर्खाको समय पनि हामीहरू चाहिँ सजिलैसँग ढोरबाराही मन्दिर जान सक्छौँ। पछिल्लो समयमा शुक्लागण्डकी नगरपालिकाले 417 मिटर कालोपत्र सम्पन्न गरेसँगै मन्दिरको पार्किङ क्षेत्रसम्म पुग्ने सडक पुरा भएको वडा नम्बर 9 का अध्यक्ष धनबहादुर पुलामी बाबुरामले जानकारी दिनुभएको छ। र उहाँको अनुसार गण्डकी प्रदेशको 78 लाख रुपियाँको थप बजेटले मन्दिरको पार्किङ क्षेत्रबाट बाँसथला जाने सडक पिच र ढलानको काम समेत भइरहेको उहाँहरूले जानकारी गराउनु भएको छ। भनेको मतलब अब तपाईँको ढोरबाराही जाने मन्दिरको बाटो भने कतै पिच हुनेछ भने कतै भने तपाईँको ढलानको बाटो हुनेछ है त। बाटो चाहिँ साँघुरो भए पनि एकदमै राम्रो छ अहिले भने ढोरबाराही मन्दिर जाने बाटो। र त्यस्तै गरी हिजो मात्रै मैले मुगलिन पोखरा सडक खण्डको पनि अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको भिडियो पनि हेर्न नभुल्नुहोला। र त्यस्तै गरी आज नै अर्को मुगलिन पोखरा सडक खण्डको अर्को अपडेट भिडियो आउनेछ, कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी योभन्दा अगाडि मैले गोर्खाको मोटर बाटोको पनि भिडियो राखेको छु भने त्यस्तै गरी नारायणगढको बाटोको पनि भिडियो राखेको छु, त्यस्तै गरी अन्य सडक खण्डहरूको पनि भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। हजुरको लागि भिडियो लामो हुनसक्छ भनेर मैले चाहिँ अलिकति फास्ट मुडमा राखेको छु भने आजको भिडियोमा म हजुरलाई चाहिँ यो दुलेगौडादेखि ढोरबराईसम्म मोटर बाटोको भिडियो त देखाउने नै छु भने त्योभन्दा थप हजुरलाई चाहिँ म मन्दिरसम्मकै तपाईँको परिक्रमा नै गरेर चाहिँ आजको भिडियोमा म हजुरलाई चाहिँ अपडेट दिनेछु। मन्दिरकै कुरा गर्नुपर्दाखेरि अहिले ढोरबाराही मन्दिरको चाहिँ नयाँ अपडेट आएको छ। त्यो नयाँ अपडेट के हो भन्दाखेरि ढोरबाराही मन्दिरको भेटीघाटी तथा दान सार्वजनिक गर्न थालिएको छ। मन्दिरमा चढाएको भेटी तथा दानको हिसाब सार्वजनिक गर्नुपर्ने भन्दै नागरिक स्तरबाट आवाज उठ्न थालेपछि मन्दिर व्यवस्थापन समितिको सक्रियतामा भेटी तथा दानको हिसाब सार्वजनिक गर्न सुरु गरेको नगर प्रमुख कृष्णराज पण्डितले जानकारी दिनुभयो। र अहिले भक्तजनबाट प्राप्त भेटी तथा दानको रसिद जारी गर्ने र नियमित रूपमा सार्वजनिक गर्ने काम भइरहेको पण्डितले बताउनुभयो। दानको रसिद दिने र आम्दानी सार्वजनिक गर्ने कार्यले पारदर्शिता बढ्ने आशा गरेका छौँ र यस कार्यले भेटी र दान प्राप्त हुने दर समेत बढेको छ भने गत चैतमा मात्रै रु 3 लाख भेटी सङ्कलन भएको नगर प्रमुख पण्डितले भन्नुभएको छ। ढोरबाराही मन्दिर जङ्गलको बीच भागमा अवस्थित छ भने मन्दिरसँगै रहेको पोखरी र पोखरीमा रहेको माछाले यहाँ पुग्ने भक्तजनलाई लोभ्याउने गरेका छन्। सोही पोखरी बेला बेलामा लहरी छुट्ने गरेकाले यसलाई धार्मिक शक्तिसँग जोड्ने गरिएको छ भने हिमवत्खण्ड पुराणमा समेत चर्चा गरेको यस मन्दिरमा विक्रम सम्वत 1904 देखि चढाएका घण्टाहरू समेत रहेका छन्। यहाँ नयाँ वर्षको दिन र वैशाख महिनाभर बडा दसैँ, चैते दसैँको नवदुर्गा अवधिभर श्री पञ्चमी र हिउँदियामा विशेष पूजा अर्चना हुने गरेका छन्। मनोकामना पुरा हुने जनविश्वासका साथ यस मन्दिरमा तनहुँसँगै छिमेकी जिल्ला कास्की, स्याङ्जा, लमजुङ, पाल्पा, गोर्खा र त्यसै गरी चितवन र नवलपरासी लगायत विभिन्न जिल्लाबाट भक्तजनहरू आउने गरेका छन्। नगरपालिकाले रु 31,04,940 को लागतमा ढोरबाराही मन्दिरसम्म पुग्ने बाटो स्तरोन्नति गरेपछि भक्तजनहरूलाई यहाँ आउन सहज भएको पनि म हजुरलाई जानकारी गराउन चाहन्छु भने अब भने हजुरहरू चाहिँ यहाँको बाटोको अवस्था हेर्नुहोला। हामी भने अन्तिममा भेटेछौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। हजुरलाई आजको दुलेगौँडादेखि ढोरबाराही मन्दिरसम्मको बाटोको अवस्था कस्तो लाग्यो र त्यस्तै गरी मैले ढोरबाराही मन्दिरको चाहिँ हजुरलाई चाहिँ परिक्रमा गरेर पनि देखाएँ भने त्यस्तै गरी हजुरको चाहिँ मनको इच्छाहरू के कस्तो छ, हजुरको मनको इच्छा आकाङ्क्षाहरू चाहिँ पक्कै पनि ढोरबाराही मन्दिरले चाहिँ पुरा गरिदिनेछ। हजुरहरू चाहिँ आउन नमिलेको खण्डमा पनि र हजुर चाहिँ समय मिलाएर चाहिँ तपाईँहरू आएर चाहिँ यहाँको तपाईँको ढोरबाराही मन्दिरको पनि दर्शन गर्न सक्नुहुन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु र त्यस्तै गरी आज नै मैले मुग्लिङ पोखरा सडक खण्डको अपडेट भिडियो लिएर आउँदैछु, कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।